Everyone, welcome to my channel. यो भ्लग चाहिँ मेरो लागि, हाम्रो लागि एकदम धेरै स्पेसल छ, किनभने हाम्रो चाहिँ पर्सि सुधाको बिहा हो। त्यही भएर हामी भोलि अब लमजुङ जाँदैछौँ र अहिले चाहिँ
म अनि अन्सा पनि हाम्रो घरमै छे र हाम्रो भोलि बिहान 6 बजीतिर जाने प्लान छ। यहाँबाट घरबाट चाहिँ 6 बजी हिँड्छौँ होला। यो चाहिँ एकदम धेरै एक्साइटेड भयो है। अहिले चाहिँ राति 9 बजिसक्यो र कति धेरै प्याकिङ पनि गर्नै छ। सुधा, हामी तँलाई भेट्न आउँदैछौँ। ये।
दाइलाई पनि चिनेको, सुधालाई पनि चिनेको, सुधा त अब बेस्ट फ्रेन्ड नै भइहाल्यो। त्यही भएर पनि अब एकदमै धेरै हामी एक्साइटेड छौँ। सुधा र दाईभन्दा पनि बढी एक्साइटेड हामी नै।
बोल्न चाहिँ बोल, के त बोल्न आउने? अब मेरो त युट्युब च्यानल हो नि त, त्यही भएर बढी अब ए कमिसन चाहियो अरे कि यसलाई बोलेको पनि। त्यही हो गाइज, अनि हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। भोलि अब हामी यहाँ घरबाट 6 बजी जाने भन्ने प्लान छ होइन। अब उठ्न 8 चाहिँ हाम्रो चाहिँ होइन यार, भोलि बजाउने होइन, भोलि 6 बजी हामी जाने हो। अनि त्यसपछि भोलि बस पार्कमा प्रमिता र अम्बिकालाई भेट्छौँ। So guys, yay!
हामी घरबाट हिँड्यौँ। अब हामी गिटाल चोकमा गाडी चढ्छौँ अनि एकदम ढिलो भइसक्यो। सुधेको बिहामा जाँदैछौँ। त्यसपछि हामी पोखरा बस पार्क गएर पोखरा बस पार्कमा लमजुङ जान्छ। सो गाइज, स्टे ट्युन। जानु अनुसार ढिलो भइसक्यो। गाइज, हामी चाहिँ म्याजिक चलिसक्यौँ है। अन्त केही देखेको छैन।
अनि अब हामी नेक्स्ट अब अलिक उज्यालो भएपछि भ्लग बनाउँछौँ। सो गाइज,
अब हामी पोखरा बस पार्क जाँदैछौँ। साथीहरू भेटेपछि त्यहाँ चाहिँ कतिजना छन्, सबैजनासँग तपाईँलाई भेटाउँछौँ।
अहिले हामीलाई फोन गर्ने छोडिदिन अहिले लास्टै लेट भएर।
फोनै गर। तर हामी टाइममै पुग्यौँ, 6 बजी भनेको थियो, 6 बजी टाइममा पुग्यौँ। We are very happy. हामी चाहिँ पोखरा बस पार्क आइसकेको छौँ। ऊ त्यहाँ खान्छ केटीहरू, मैले तिनीहरूलाई देखिसकेँ। ओइ, हाम्रो भेट भइसकेछौँ हामी यिनीहरूसँग। जाने हो त सुधाको बिहामा? होइन, घर फर्किने अब।
जाने अब। कति राम्रो भएर आएर चाहिँ हामीले हेर्दा यहाँ। हेलो गाइज, हामी स्याभेज पारामा बस पार्क आइसक्यौँ गाइज। पछाडि छन् मेरो साथीहरू।
सुधा, अब तेरो बिहाको लागि हामी यहाँ जन्ती सहित आउँदैछौँ। यिनीहरू चार चारजनालाई, तिन तिनजनालाई बोकेर आउँदैछु म।
बोकेर आएको मैले।
यिनीहरूले कति झुट बोलेको हामीलाई। के कति हामी त पुरा सिटमा छौँ, राम्रो सिट त हामीले देख्यौँ, सिट यस्तो रहेछ।
यसलाई चाहिँ अन the way seat भन्दो रहेछ होइन।
अन्त अब हामी चिया खान जाँदैछौँ यो बस पार्कमा। जाम गाइस, जाम जाम चिया खान।
यिनीहरूलाई म डुलाउँछु आज बस पार्क। अहिले केटाकेटी हो।
यिनीहरूले के देखे हाम्रो बस पार्क होइन? अनि के यही त हो नि, सबै थोक भएकै यही सम्पत्ति त सबै यसमै छ। यो छोडेको भए त म
यो छोड भनेको मानिने।
अब हामी यहाँ सूर्य चाहिँ बोकेर सुधाको बिहामा रोइकियो यता हेर त। आमा, साँच्चै रोइछ भाइ।
हामी चाहिँ आन्टीको बसमा चिया खान आयौँ। चिया सिया खाएर अब
साथीहरूलाई पनि आफै बनाउने भएर एक्लै बनाउँछ। भ्लगमा त साथीहरू देखाउने है।
आन्टी अब चिया दिँदै हुनुहुन्छ। चस गरे पनि त ल। जाडो लागेछ। चस। यतै डेढ हो है। कस्तो बाफ उडेको। टेस्ट गर, कस्तो हुन्छ? टेस्ट गर। कति मिठो। वाउ। आमा कस्तो तातो।
1 hour later.
यसलाई चिया खाँदा पनि 1 घन्टा। होला है गाइज, हाम्रो गाडी पनि आयो जस्तो। ल है, अब चिया आउँछ अपडेट।
हजुर, हामी यहाँ चौतारी देवघर जाने स्टेसन छ नि, हामी यहाँ चिया पसलमा चिया खाँदैछौँ भाइ, आइपुग्यो तिमीहरू।
हामी आएको भनेको 6 बजे। हाम्रो गाडी आयो, अब हामी जान्छौँ। ए चिया बोकेर बाई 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 बाई।
गाडी आइसक्यो भन्ने हामीले खबर पायौँ, त्यही भएर अब हामी गाडी चढ्न जाँदैछौँ। हामी चाहिँ गाइज गाडी चढ्यौँ भर्खरै, र हामी लास्ट सिटमा भयौँ।
जाम न यार, बोर भइसक्यो यार हामी त।
के को बोर भएन, एक्साइटेड, भेरी एक्साइटेड।
यहाँ बसेकै भित्र बसेको कति बेर हुन लागिसक्यो।
See you soon, Sudha. चल्यो गाडी, चल्यो चल्यो फाइनली। अब हामी 3 घन्टामा, 4 घन्टामा त पुगिन्छ होला नर्मली, होइन? यहाँ छन् हाम्रो दुईटा दोस्तहरू।
यही हो। तेरि त आयो सु।
फाइनली।
पागल भइसकेको थियौँ हामी।
आयो गाइस।
कसम मस्त। हेलो गाइस, हामी यहाँ अब ठ्याक्कै झरिसक्यौँ। हाम्रो गाडी पछाडि हामी छ। हामी ठ्याक्कै यो लमजुङ गेट भन्नेमै झऱ्यौँ हामी।
हामी कति बजे चढेको थियौँ? 7 बजे चढेको थियौँ। अहिले कति बज्यो?
10 बज्न लाग्यो।
10 बज्न लाग्यो, तर हामी कतै जाममा परेनौँ।
गाइस, हाम्रो भ्लग एकदमै खल्लो भएको छ, अब इन्ट्रेस्टिङ बनाउनु पर्छ। हेलो हेलो, ओइ अलि हाँस, यो हाँस्दै हाँसिदिने हो। सबैभन्दा लो चाहिँ यही हो। ल तैँले इन्ट्रेस्टिङ बनाउनु पर्यो। अनि पुलिस दाइहरू पनि बसिराख्नु भएको छ यहाँ। लमजुङको एक गेट हो गाइस, अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बबाल छ होइन भ्यूहरू। हामी तपाईँहरूलाई देखाउँछौँ, तर अलिक छिटो जाऊँ यार। पाउदी बजार टोल लाहोर जान लागेको हामी है।
सो हामी गाइस, यिनीहरूलाई चाहिँ मैले बोकाएको, म चाहिँ अब अलि नसक्ने हो नि त, अलिकति कमजोर मान्छे।
तिन तिनजनालाई बोकेर आउँदैछु म।
ल आऊ आऊ। गरेर थकै लाग्यो सुधा हेर।
अब हामी यस्तो उकालो।
यति हो कि यति हो उकालो। मेरो झोला त सुधेकोमा तिनचोटि आइसक्यो। कुन यो झोला? त्यही झोला
कस्तो राम्रो भ्यू, कस्तो राम्रो। आऊ आऊ, मैले बोकिरहेको है गाइज।
फेरि मलाई चाहिँ भ्लगमा
यो सुधाको बिहा यादगार भयो। सम्म बाटो हो कि तर राम्रै भयो, हामी यतैबाट आएको। बाटो चाहिँ दुइटा थियो, उताबाट नि आउनु मिल्थ्यो है। भनिदिनु पर्ने हाम्रो भ्युवर्सहरूलाई होइन। यसलाई चाहिँ माथि माथि हेर्दा कतिखेर सुरुङै कस्तो राम्रो। अघि तान्यो भने सिधै तल हामी त। आइयो हामी त। ल आऊ। राम्रो भयो त जुत्ता लगाएर आएको। ये ओइ रोक।
अब हामी आइपुग्न लाग्यौँ फाइनली।
यत्रो धेरै हिँडेर भन न। After 10 minute walk.
Finally हामी आइसक्यौँ सुधाको घरमा। ये ओ मैले चिनेँ सुधाको घर, ऊ त्यो ब्लू कलरको हो।
सुधाको बिहा बाउको भेटेको छैन, के भेट्नु?
फाइनली।
बाउको बिहा होइन रत्याउली हो।
यो हामी आइपुग्यौँ फाइनली। त्यहाँबाट हेरिरहनु भयो, हामी आइपुग्यौँ सुधाको घरमा। ये ए भेट भयो फाइनल्ली।
कति दुइटा आउँदैछन् उताबाट। ल हाई।
कतिजनाले कति केले हेरिसक्यो तेरो नेक्स्ट भिडियो।
फाइनली सुधा कस्तो हामी आउँछ भन्ने सोचेको थिइस्?
कस्तो नराम्रो देखियो म।
आउँछ भन्ने सोचेको थिइस्?
सोचेँ थिएँ मलाई तिमीहरू नआए त म के गर्ने हो र?
तर म त सिकिस्तै भएको थिएँ हिजो त, बिरामी भएर आयो है।
ए रमाइलो गर्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ।
नरहनु त नि, के रोइहाल्यो त नि। पानीले न।
रोइ कि
हिँड।
हामी आयौँ। ए नमस्ते गर आन्टीलाई। खै गरिने आन्टी, नमस्ते आन्टी।
भ्लग बनाएर बसिरहेको।
हाम्रो सुधाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
ल हिँड आइज, कहाँ जाने हो?
सुधाले हामीलाई यहाँ के के देखाउँछ? पुरानो हेर्न नि रे, कस्तो राम्रो है। ओए झर्ना, झर्ना होला यहाँ त। तेरो ठाउँको झर्ना हो नि, खोला मात्रै हो यो। जाम नौला। अन्त हिजो भनेको सुधाको घर घर नआउने भनेर अब यहाँ खोला रहेछ, खोला रहेछ।
उ त्यहाँ चाहिँ सुधाको घर हो, त्यहाँबाट वाउ
युट्युबर भएपछि साह्रै गाह्रो हुने के। पैसा कमाउन त्यसै सजिलो हुन्छ। के अरे ब्राइट 4 लाख खाइन्छ अहिलेलाई त्यति छ।
यिनीहरूले मजा लिइरह।
तोरण बाँध्दै तोरण
यहाँ काम हुँदै है। हाम्रो प्रमिता मायाले काम पाइन्, कति राम्रो।
अब हामी पानी भर्न जान लाग्यो।
ल यिनीहरू जाँदैछन् पानी भर्न जान लाग्यो अब हामी। ए मै छोरी सुन्दरी।
म चाहिँ अघि नङ सफा के अरे सफा गर्दा
चाँडै चाँडै फास्ट ल कुद्न पर्यो हाम्रो भ्लगमा देख्नलाई। उकालो ओह्रालो लसुन भिजाएको रहेछ यहाँ त। लसुन भिजाएको हेर्नु है आन्टी, कसले भिजाउनु भयो? अब यो लसुन ससुन अब गयो। अनि जान्ने गीतवाला गीत गाइए। यहाँ सिङ्गरहरू खतरा खतरा छन्, बेहोस हुनुहुन्छ तपाईँहरू हेर्नु।
चाँडै चाँडै भ्लग भ्लग। ए यिनीहरू चाहिँ ठगुएहरू हेर, एउटा एउटा मात्रै बोकेर आछन्। उहाँ तिनवटा छ पर। उहाँ चारवटा, कसले चारवटा बोकेछन्, कसले एउटा बोकेछन् यहाँ।
यता तल रहेछ, अब हामी तल जाँदैछौँ। अहिले बोतल सिधै उहाँकोमा पुग्ला फेरि, त्योभन्दा पहिला बोतल पुग्छ। ल सिधै, ओइ धन्नै। अब हामी ऊ माथिबाट आयौँ, अब उहाँ तल पुग्ने हो। अब हामी तल पुग्ने हो। बाँसको घारी हो। के देखाउने? अँ, कस नदेखेकोहरूलाई यो लमजुङको। फाइनली हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। आयो मूलको पानी मेरो हजुर, के अरे गीत बिर्स्यो।
खत्म, bye bye, tata, good bye, गया।
फाल्दिहाल्ने। फाइनली आइपुग्यो ल।
के गाइस, अब सुधाको बिहा भनेर हामीले सुरुवाल पनि उल्टो लाउन थालिसक्यो।
आपने देखा होगा गाइस तारक मेहता की उल्टा चश्मा, बट आज आप लोग को देखना मिलेगा कि अंबिका का उल्टा क्या है, ये क्या है, ये क्या था? आज आप लोग को देखना मिलेगा कि अंबिका का उल्टा सुरुवाल। ये कैसा लगा आपका ये मजाक? आप कमेंट सेक्शन में कमेंट करिए, फिर अनलाइक तो मत करिए।
माइक माइक नै तिनवटा भयो नि त यहाँ त।
केही छैन, धेरै भाइरल भइसक्यो जस्तै हो क्या। कान्तिपुर नि आउँछ, एपी न्युज आउँछ, के के।
फाइनली पानी भर्यौँ। अब हामी उकालो चढ्दैछौँ हामी। फाइनली दुई दुईटा बल्ल तल्ल बल्ल तल्ल सकि नसकि यत्रो, तर यहाँको पानी चाहिँ धेरै गरम हुँदो रहेछ गाइस, होइन? यहाँको पानी त साह्रै गरम गर्मी लाग्यो यार।
यिनीहरूले काम पाइसके, राम्रोसँग माझ है। ओइ। ओहो कस्तो राम्रो माझे कि, खै हेरौँ यहाँ, टिलिक्कै टल्काइदियो।
देखाउनु फेरि अलिअलि जुठो कति
यो धेरै भाँडा माझे होइन, जम्मा खाएको मात्रै दुईटा मात्रै हो है यिनीहरूले माझा, यति मात्रै हो।
ए प्लेट गर्ने 7वटा पुग्नु लागिसक्यो त्यहाँ।
जब यति चारवटा मात्रै थाल माझेर।
युट्युबर भनेर फाइदै हो, क्यामेरा दियो, तेर्सियो, जहाँ पनि केही काम गर्नु परेन।
सडक र पैसा आइहाल्यो त्यसै महिनाको 4-5 लाख।
अरे कहना क्या चाहते हो?
पानी कस्तो छ पानी?
ला चिसो।
जे पाइ झुट बोले गाइस, अघिसम्म चिसो थियो, अहिले चाहिँ तातो आयो।
ला त।
हामी यति बेलुन फुलाइसक्यौँ। अहिले फुलाउँदै बेलुन
हामी चाहिँ भर्खर पर्दा हालेर भ्यायौँ होइन।
यस गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा हामीले बनाइसकेछौँ। अब चाहिँ नेक्स्ट हाम्रो यो बेलुन बनाएर अनि त्यसमा यसरी यल के भन्छ सी टाइपको बनाएर हामी ब्याकग्राउन्डमा राख्छौँ, हेर्नु होला।
बेलुन।
अब चाहिँ हामी बेलुन फुलाउँदैछौँ। देखो गाइस, आज आप लोगों को मैं ये सिखाना चाह रही हूँ कि ये बैलून कैसे फुलाया जाता है। देखो गाइस, देखो गाइस, यो चाहिँ सबै सुधाको लागि हाम्रो सरप्राइज हो। सुधालाई थाहा छैन, अब आएर सुधाले कस्तो खालको रियाक्सन हुन्छ सुधाको हेर्नुपर्छ। ल है, कसले कसले चाँडै फुलाउँदो रहेछ हेरौँ।